यस, ठिक छ यो यति तेल।
यस पुग्छ होला।
ल बट्टाई चरा यहाँ
त्यो खिचेपछि ट्याक्क अफ गर्नु अनि त्यसपछि ट्याक्क च्वाइँ
जटटटर गर्नुपर्ने गरेन त।
अलिक तेल भयो भयो
तातिएन जस्तो है, ठिकै छ।
दुईटा तिनवटा जान्छ एकचोटिमा।
जान्छ होला।
जान्छ तिनवटा त है।
ल बट्टैको तिनवटा चरा पस्यो त्यहाँ, अब तिनवटा पछि लोडमा होला होइन।
बट्टाइको तिनवटा चरा।
बट्टाई चरा।
क्यामेराम्यानलाई
अब त्यति खिच्यो होइन, अब एकछिन अफ गर्नु अनि अलि रातो
ले जा यहाँ बट्टाई चरा चाहिँ सिँगै सिँगै भुट्नु पर्ने रहेछ होइन, नत्र त यो काठ कटिङ गऱ्यो भने त त्यति राम्रो हुँदैन होला।
आँखा फुट्यो होला यो है।
खै के के भयो बट्टाई चरा क्वाइल
चामलको पिठो सिठो चाहिन्छ कि चाहिँदैन? अलिकति किनेर राखेको
बट्टाई चराको मासु अब रातो रातो हुँदै आयो। रातो रातो हुँदै आयो। हाम्रो कर्नेलेखजीले चाहिँ बट्टाई चराको मासु भुट्दैछ।
बट्टाई चरा खाने भयो, भालेको मासु खाने भयो, अब के के खाने भयो, के के खाने भयो।
अलिक ठुलो चाहिने रहेछ कि यो छोटो भयो।
ल यहाँ चाहिँ हाम्रो कर्नेलेखजीले बट्टाई चराको मासु पकाउने क्रम जारी छ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ बट्टाई चरा। आज बट्टाई चरा चाहिँ धुमसले बट्टाई चराको मासु पकाउने कार्यक्रम जारी छ। वा दामी भयो त, कलर त दामी निस्क्यो त।
अझै अलिकति अझै अलि भएको के अरे। ल अब चाहिँ होला है, त्यो अलिकति एकछिन
ल बट्टैको चराको मासुको रोस्ट तयारी
नक्सलमा गैरीधारामा पाउँछ नि यो बट्टाइ, गैरीधारामा
कहाँ है, केमा पकाएको?
कसरी रहेछ किलोको? कसरी रहेछ?
पकाएको
यो रेडी भयो है।
रेडी भयो।
प्रायःहरूले पनि खानुहुन्छ कहिलेकाहीँ
बाफरे, पहिलोचोटि हो नि आज यो बट्टैको चराको है।
खाँदैन अहिलेसम्म खाएको छैन। बच्चाहरूले नि चरा भन्छ, अन्डा पनि नखाने।
खाँदैन है यस्ता चरा को खान्छ भन्छन् बच्चाहरूले, ठुलोले चरा न सरा।
खाँदैन। पहिला पहिला हाम्रो बच्चाहरूले खान मान्नुहुन्थ्यो, अहिले त खान्छ होला।
यो भयो, यो कहाँ राखौँ यसरी?
ऊ त्यो दिनु नि, त्यो राख्ने
के स्ट्यान्ड?
के दिँदैछ त्यो कसरी?
ए यो ल यसमा राख्नु।
अचम्म अचम्म। ल
यस होइन,
मम्मी भयो।
बट्टाई चरा रेडी भयो कि पाहा जस्तो भ्यागुता भ्यागुता जस्तो है।
अब नेक्स्ट
ल अर्को लटमा
बिस्तारै हाल्यो भने
माथि त रातो भइरहेछ त है।
बट्टाई चरा
राख्नु ल।
अब भयो, यो
बट्टाई चरा रेडी भयो फ्राई गरेर।
रेडी भयो। ल
ले जा यो
प्याज
प्याज अनि त्यो के हो तेजपत्ता, यो ठुलो लामो चाहिँ खोर्सानी, क्याप्सिकम जस्तै यो बट्टाई चराको मासु यो यहाँ के हो त?
क्याप्सिकम जस्तै टमेटो, यो चाहिँ अब मसला, यो लसुन अदुवा खोर्सानीको पेस्ट।
गोलभेडा, टोमेटो, पेस्टहरू सबै यहाँ छ। अब यसको ग्रेभी हुन लागेको छ यो रोस्टपछि।
लु खोइ त के अरे ज्वानो कहाँ छ?
ज्वानो,
यो ज्वानो हो होइन, ज्वानो हाल्नु पऱ्यो नि त सुप हाल्नु।
ज्वानो पनि हाल्नु पर्यो। ग्रेभी, ए सुप हो कि ग्रेभी हो त यो?
नेपाली सुप हो नि त होइन त, सुप हो यो, सुप स्टाइलको। अब हल्का तेल राम्रोसँग भएर रहेछ, ठिकै छ।
ए
के अरे एकछिन राख्नु टरेर पड्केपछि किन्नु।
मेथी, मेथी टररररर पड्क्यो।
हामी कालिम्पोङको त्यो त भन्छ ज्वानो।
आहा, मेथीको बास्ना स्वाद आयो है, सट्ट पारेर मेथी भयो।
अब ज्वानो है यो
यसो गर हो, यसो गर।
ज्वानो, ज्वानो पछि
है,
यता त आन्टीले झिकिदिन्छु, तिमीलाई गाह्रो भयो।
अलिकति। अब यो अलिकति गाह्रो हुनुपर्छ। अब चाहिँ अब प्याज है,
बास्ना मजाले ज्वानो मेथीको बास्ना आयो है।
उता ठुलो उसमा पुछ न, के हुँदो रहेछ तिमीले नराम्रो बनाएको।
प्याज हाल्यो है। आजको हाम्रो कुक,
कुक बट्टाई चरा पकाउने कुक।
बट्टाई चराको कुक,
बट्टे चराको कुक होइन, बट्टे चरा पकाउने, चराको मासु पकाउने।
बट्टाई चराको मासुको पकाउने कुक आज। सायद सम्भवतः हामी सबैको यो पहिलोचोटि हो, यो पकाउने पनि पहिलोचोटि, खाने टेस्ट गरेको पनि चाख्ने पनि पहिलोचोटि हुनेछ यो बट्टाई चरा। योभन्दा पहिले कहिले खाएको पनि छैन बट्टाई चरा है। जङ्गल जङ्गलमा हुने त कहाँ समाएर खानु र, अहिले पालन भएको हुनाले पहिलोचोटि।
सुपमा पनि पाउँदो रहेछ है बट्टे चरा। यो बौद्ध पनि देखाएको थियो अन्डाले। आउनुभन्दा अलिकति अगाडि दिन्छ, मलाई थाहा छ। त्यो अगाडि ल्याउँछ अनि पछाडिबाट
यो के हल्का ब्राउन हुनुपर्छ क्या, हल्का
यो चाहिँ ब्राउन बनाउने हो होला प्याजलाई,
हल्का हल्का ब्राउन गर्नुलाई
आधी हालेको छ, आधी हालेको छ।
बास्ना आउँछ प्याजको है।
बास्ना आउँछ, नत्र अन्त यो गुलियो गुलियो हुन्छ कि।
होइन, तपाईँहरू किनेर ल्याएको। ल हात धौ अनि तिमीहरू पनि खानु।
अब तेजपत्ता हालियो होइन। यो तेजपत्ताको चाहिँ के टेस्ट आउनको लागि?
यो जस्ट टेस्ट हो, टेस्ट हो, बास्ना आउने।
टेस्ट मात्रै, औषधि पनि हुन्छ कि?
त्यो त मलाई थाहा भएन। अब यो प्राय हामी यो साउथ एसियन खानामा चाहिँ मसलाहरू बढी मात्रामा हाल्ने भएको कारणले मसलाहरूमध्ये एउटा यो तेजपत्ता पनि हो र मसलाको रूपमा प्रयोग गर्छ तेजपत्तालाई।
क्यारन आज के नबोलेको? तिमीलाई कसले ल्याएको? अङ्कलले हो? को अङ्कलले ल्याएको? हेर्छ अङ्कल हो?
अब के आउँछ?
अब यो अब टमाटर हालौँ है,
टमाटर, अनि छवटा बट्टाई चरालाई यतिले पुग्छ?
ठिक छ, मजाले गर्छ, किनभने हामीले
किन धेरै खानु पनि हुँदैन है त,
यो टमाटर भनेको टमाटर अब अलिकति ग्रेभी बनाउनलाई हो।
गराउनु धेरै खानु हुँदैन।
अब हामीले अलरेडी त्यहाँ अघि अन्डा अनि कर्नफ्लावर हालेर हामीले अलरेडी त्यो पेस्ट बनाएर मिसेर हामीले डिप फ्राई गऱ्यौँ। अब यो ग्रेभी गर्दाखेरि त्यो यहाँ हाल्दा चाहिँ ठिक्क हुन्छ।
त्यस्तो हुन्छ यो।
उता बसेर गर।
यहाँ भुट्ने क्रम जारी छ। यो अब ग्रेभी दिनको लागि यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो ग्रेभी दिनको लागि
दाइ के पानी तताइदिउँ अलिकति ग्रेभी दिनलाई?
हुन्छ।
यो खनाउँछु भने
यो बट्टाई चराको मासुको अहिले पकाएर यसरी हुँदैछ यहाँ।
खानालाई खाने पानी हो, खनाउँछु।
अघि हामीले लसुन अदुवा पेस्ट अब यो तयारी रेडी छ।
ए
यसलाई हामी यहाँ आधी हालौँ होइन,
त्यस लसुन अदुवा, त्यो रातो रातो चाहिँ के को हो?
ठिकै छ, सबै हालौँ न।
खोर्सानी हो?
खोर्सानी होइन, त्यो पनि यो टमाटरको।
रातो रातो रहेछ त।
ठिक छ।
बुवाले हात धोएर न पानी पनि हाल्नु।
अब यो भयो।
होइन, उसको पानी बाल्टिन
यो चाहिँ दालचिनी
यो चाहिँ के हो?
बाल्टिन
अनि सुकमेल, हजुर पिसेर
ए पिसेर हालेको
अरे
सुकमेल, अलैँची सबै।
अलैँची है।
अनि
त्यसपछि
त्यो मरिच
अब यसलाई
त्यो हरियो चाहिँ कहिले हाल्ने?
पछि लास्टमा अहिले होइन।
ए ल, बट्टैको चराको मासु अब यहाँ डोरो उ हुँदैछ।
अघि नुन हामीले यसमा फ्राई गरेर नुन हालेका छौँ र अलिकति पुग्दैन सुप हाल्दाखेरि। अब यसलाई नुन पनि अलिकति थप्छु।
हाम्रो कर्नेलेसजी चाहिँ अब पहिले लोकल कुखुराको चाहिँ मासुको सुप बनाउने भिडियोमा चाहिँ उहाँले लोकल कुखुराको सुप पकाउनु भएको थियो। आज चाहिँ उहाँले बट्टाई चराको यहाँ मासु बनाउँदै हुनुहुन्छ। नुन हो?
नुन हो यो।
ल ल
हो।
ल, उता पानी।
अनि अब यसलाई चलायो होइन, यसलाई तातिन थालेको।
बट्टाई चराको मासु पकाउने तरिका पहिलोचोटि आज हामीले ट्राई गर्दैछौँ। यो यस्तो पहिले पकाएको पनि छैन।
यसलाई यो यसको यसलाई है,
हजुर,
के हो त्यो चाहिँ?
त्यो अघिको त्यो यसको अन्डाहरू पाङ्राहरू
अन्डा पाङ्राहरू हो। भाले बट्टाई चराको अन्डा।
यस्तै सिँगै खानु चाहिँ मजा आउँछ है भाइ।
हामीले पोथी बट्टाई चराको अन्डा चाहिँ मेरिनेट गर्दा प्रयोग गर्यो।
पानी
भाले अन्डा चाहिँ के अरे हेड गरेको भाले चाहिँ के अरे
पानी भएन, पानी भयो।
पानी हुँदैछ भाइ।
बट्टाई चराको अन्डा चाहिँ फ्राईमा।
जिरा कुन चाहिँ हो?
यो
र यो भाले बट्टाई चराको अन्डा चाहिँ आज हाम्रो विशेष कुकलाई दिनुपर्छ, हेड कुकलाई।
यो जिराको धुलो,
हजुर, जिरा दुइटै हो, जिरा र धनियाँ दुइटै हो दाइ।
जिरा धुलो है, जिरा धनियाँ दुइटै।
जिरा धनियाँ धुलो
पाउडर मैले भुटेर किनेको हो कि।
खेजा।
म नि दिदीले खानालाई चाहिँ मैले उ गर्छु क्या दिदी
अब यसमा चाहिँ हामी खोर्सानी हामी धेरै हाल्दैनौँ र पङ्खा लिएर जानु पर्दैन।
छर्के खोर्सानी हाल्छु।
है
सुँगुरको अचार जस्तो होइन यो,
यो सुँगुरको खुट्टाको अचार जस्तो होइन, यो खोर्सानी कम छ, त्यसकारण टोयलेट जाँदा पङ्खा लिएर जानु पर्दैन, आरामले गए हुन्छ भन्ने कुरा चाहिँ उहाँको भनाइ छ।
होइन यो पर्दैन, आरामले गयो।
ल यो यिनीहरू के गर्दैछन् थाहा छैन,
अलिकति पानी हालेँ अलिकति
हालिदियो
के गर्दैछन् आरोनले के गर्दैछ?
हालेँ।
यसमा सानो हुन्छ।
बिस्कुट ए पानी हालेको, ल
ए ल ल म गरिदिन्छु।
ल
के हालेको त यहाँ?
पानी
पानी जो
ओ झोल कति हाल्नुपर्ने
अब हाल्न कति चाहिन्छ आफूलाई हो, यति भए
झोल?
यति भए पुग्छ होला।
पुग्छ होला, पुग्छ पुग्छ।
ए ग्रेभी गर्ने हो कि सुप बनाउने हो त यो?
यसलाई यो सुप बनाएको कि अब त्यो अघि त्यो पिनिराखेको त्यो चामलको पिठो
सुप बनाएको खानासँग खान ठिक्कको हुन्छ। ए चामलको
यो चामलको पिठो के हुन्छ यो हालेपछि चाहिँ?
हो, यो अलिकति थिक हुन्छ, यसको अलिकति बाक्लोपन होइन।
थिकनेस आउँछ। यसै गर्छु म त। ल,
ल
यो पनि के गर्ने, पालेर हाल्ने हो कि?
त्यो नहालौँ,
नहाल, त्यो बनाउँछु फेरि।
गनाउँछ नि है, टेस्टै बिगार्छ त्यस्तो हाल्यो भने। यस्तो मिठो टेस्ट हुने बेला।
पानी कसले खोलेको?
अब यसमा यस खतरा भएछ है बट्टाईको चराको मासु।
दामी छ है।
ल दामी भयो, दामी।
अब यो चाहिँ ग्रिन क्याप्सिकम, अब यो गर्दा राम्रो हुन्छ होइन।
क्याप्सिकम यो
अब यो थिकनेस, यो चामलको पिठोले चाहिँ अलिकति बाक्लो बनाएको छ यसलाई।
हो, दामी भयो।
अन्त अब एकचोटि छोपिदिउँ
अब छोपेपछि त्यसपछि कति मिनटपछि तयार हुन्छ यो?
हुन्छ। अब हुन्छ। नुन हेर्नुपर्ने, नुन यसको नुनको
टेस्ट कस्तो छ?
तपाईँले हेर्नु त,
तपाईँले चाख्नु न, म त यहाँ।
खिचाउन खिचाउन चाखेको
कस्तो छ टेस्ट? नुन लाग्यो?
एकदम ठिक छ।
कस्तो कुखुराको मासु जस्तो हुँदो रहेछ के?
बट्टाई बट्टाई चरा
कुखुराको जस्तो हुँदैन रहेछ।
हुन्छ, मिठो छ। ल भयो,
अब रेडी भयो
रेडी भयो, एकदम रेडी।
बट्टैको चराको मासुको झोल रेडी भयो।
ल बस्नु न त।
अब खाना मात्रै बाँकी।
तरकारी
ल यो हाम्रो
हेर्नु बस्छ।
बच्चाहरूलाई चाहिँ अलिक खल्टो भएको
थोरै दिनु उनीहरू, हो त्यति मात्रै दिनुहोस्, यस्तो सलोमीलाई त्यसले खाँदैन।
यति मात्र।
खायो भने अहिले खान्छ, नत्र भने खाँदैन।
यो चाहिँ कसलाई सलोमीलाई?
एरनलाई दिनु न, यो हो त्यो एरनलाई दिनु।
यो चाहिँ पस्कनु न होइन है।
ए
ल बट्टैको चरा सिँगै सिँगै।
एउटा मात्र है, एउटा पनि पुरा हाफ मात्रै गऱ्यो भने थियो यो त
हुन्छ दाइ,
ल
हुन्छ धेरै
बेस,
मिलेन।
होइन होइन,
ए बच्चाहरू आऊ ल, मलाई चाहिँ यहाँ दियो टाउको गर्नु टाउको।
मलाई यसो गरौँ। यो हेर्नु न, बट्टै चरा टाउको यो सुँगै बाहिर निस्केछ हेर्दै।
लु
ल भो भो भो,
यो खानु लु पस्क्यो।
ल सुरु गर न।
ल सुरु गरौँ।
गर्नु दाइ,
धन्यवाद प्रभु।
हुन्छ, अहिले यहाँ हाम्रो बट्टै चराको मासु खाने क्रम जारी छ।
पक यस्तो
यिनीहरूलाई आधी आधी दिनुस्
ल हेर,
ल
टुक्राएर। ओके ल,
खाने
आमामा सिँगै कस्तो हुँदो रहेछ?
चरा खाने
टेस्टी, धेरै राम्रो।
दाइ, त्यसलाई पनि दिनु रे, तपाईँ दिने हो भने।
ल म दिन्छु है, म दिन्छु है। चरा
यस्तो जोरदार
यहाँ छ, यहाँ म पो दिन्छु।
न चरा, न चरा खाऊ त।
चरा खान्छु रे, के खान्थ्यो होला र?
मिठो ल खानु तपाईँ।
यता जिउँदै लिएर आएको हो बाबा।
त्यसको खोइ चरा, चरा यसो मेरो तै तिम्रो मेरो है।
तपाईँले त्यही दिन्छु भने भएर नि।
हो ल, आधी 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 आधी।
पख, बाबाले उ गरेर दिनुहुन्छ,
ल टोक सक्छस् भने।
कहाँबाट टोक्नु?
कस्तो रहेछ यो मिठो?
बाबाले निकाल्नुहुन्छ अनि दिनुहुन्छ।
यसरी यसरी बस्छ यो। आयो
कस्तो हुँदो रहेछ? कुखुरा जस्तो?
कुखुरा जस्तै हुँदो रहेछ।
ऊ त्यसै खिच्नु त, ऊ त्यसले समातेको बेलामा ऊ सलाम
खै ल, आमा म डल्लै खायो।
उठ त सलाम सिधा भएर
ल ल
थालमा राखेर खाऊ न, नगर न।
सबैजना हड्डी थियो, हड्डी
ल, यहाँ सबै बट्टैको चरा खाने पार्टीहरू यहाँ।
खानु न।
खाँदैछु दाइ।
उसले पनि बट्टैको चरा पड्काइरहेछ।
मिठो रहेछ एरन, चरा खाने अरे यसले पनि हँसाएको।
ल
दामी रहेछ सुप। ल लिनु त,
दामी छ।
खानु खानु।
मिठो बास्ना आउँछ है, त्यो स्टार मिर्चले चाहिँ बास्ना आउँछ, अरू मिठो छ। के अरे ऊ खोर्सानी ठिक्क छ है दाइ, खानेलाई चाहिँ।
ल अब यसो खिचिसकेँ मैले, देखाउनु।
ल अब हाम्रो रेशमको पालो। उहाँ अहिले बट्टै चरालाई एट्याक गर्ने मुडमा हुनुहुन्छ।
यो बट्टै चरा चाहिँ यस्तो छ, पहिलोचोटि हो मैले बट्टै चरा खाएको।
हामी सबैको पहिलोचोटि हो।
यो यस्तो चाहिँ मैले खाएको थिएन यो, त्यही भएर आज यसो म टेस्ट गर्छु अलिकति। आमामामा गाँठी के हो,
मम्मी अन्डा
हातले खानु न, हातले खानु।
काठ जस्तै छ त यो त। म हात धोएर आउँछु है त। खोइ त म हात धुन्छु, काठ जस्तै रहेछ त्यो त।
काटेर खाँदैछन् हाम्रो सङ्गीताले बट्टाई चरा
खानु।
त्यही त हो नि, बट्टाई चरा त्यही त हो नि छोरा, त्यही हो, त्यसले खाऊ बट्टाई चरा
के छ ड्याडी? खाइसक्यो खानु।
खाऊ त।
अन्डा खाने खाइसक्यो नि।
ल भात खाऊ त्यसो भए।
पकाउने म यहाँ यसलाई चाहिँ अब अलिकति यसरी अन्डा हो, खाइदेऊ।
यो कस्तो हुन्छ? बाबा अन्डा। म पनि अन्डा। अन्डा।
हस् खाइदेऊ। ल यो म यो अलिकति ट्राई गरे।
गम्मै खाऊ, गम्मै मुखमा हाल्नुपर्छ, मुखमा हाल्नुपर्छ।
ओए ओ कस्तो घिन लाग्यो। म खाइदिन्छु, म खान्छु।
नखान त,
अनि के हुन्छ?
मिठो छ।
मुखमा हाल्ने एकैचोटि फुट्छ फेरि, मुखमा हाल्ने
कस्तो हुन्छ यताभित्र?
ढिलो।
बट्टाइको चरा पहिलोचोटि खाएको,
जस्तै दियो।
चराको मासु तिखर हुँदो रहेछ। यो त ओभर प्रोटिन हुन्छ अरे
टाउकै दुख्छ अरे।
है।
सेम चल्ला जस्तो देखिन्छ हौ यो त।
ए चल्लाको मासु, तर कडा चल्ला, कहाँ चल्ला हुन।
6 महिना 7 महिनाको। ल बताउनु अब।
कस्तो मिठो रहेछ।
Thank you,
Thank you. मिठो छ होइन?
एकदम मिठो छ। Thank you. बट्टाइको चरा पहिलोचोटि मासु खाइयो। Thank you.